आज के भयो भनौँ?
भनौँ।
तिमी र म सेम होला भनेको अलिक फाल्टो रहेछ यार। अनुहार त धेरै सिमिलर छ आमा बहिनीको।
अस्ति झुकेर सोलो आउनुभएको थियो।
हाम्रो मेन एङ्गल चाहिँ त्यहाँ हुन्छ अनि यो चाहिँ हाम्रो साइड एङ्गल हुन्छ होइन।
हामी त्यस्तो बियर सियर खानु पर्दैन दाईहरू, छ्याङ खाएरै जमिन्छ। मेरो त रगतभन्दा धेरै छ्याङ छ यहाँ। हजुर।
तिम्रो निकनेम के हो रे?
नजाउँ न हौ त्यतातिर। उयो मेरो आमाको फेभरेट गीत गाउँछु ल।
ओके।
स्वर त मेरो फेरि खतरै छ, प्लिज नभागिदिनु होला, स्किप पनि हान्नु सक्नुहुन्छ।
हामी पहिला सुटुनी त जाँडमा उसिनेर खान्थ्यौँ पहिला। अब के
अनि त्यस्तो पनि गर्नु मिल्छ? सो लास्टमा चाहिँ मैले एउटा आइटम राखेको छु, यहाँ मध्ये कसैले खाएको छैन होला त्यो आइटम चाहिँ होइन। सानो सानो क्युट पाउँदो रहेछ क्या भाटभटेनीमा।
यो क्युट, यो क्युट हो।
यो फुल नेम के हो रे?
प्रतिभा रानी थुलुङ लाफ्लाछ्यो राई डन दिदी।
आमामा, अनि यो त त्यो जस्तै भएछ नि त। बेन
आजकलको रिलेसन भन्दा लामो त मेरो नाम छ। के हो? भित्रभित्र त है
के छ?
मिम हुन्छ।
ए आमाको टिकटकमा 35,000 भ्युज आइसकेको छ र आज हाम्रो प्रतिभा बहिनीसँगको आमाको टिकटक पनि हेर्नु नबिर्सिनु होला। ल तपाईँले अनि गिफ्ट दिन्छु भन्नुहुँदै थियो नि। ओहो my lord, आज म कति बजे उठेँ भाइ?
हजुर।
आज म कति बजे उठेँ?
6 बजे।
ओ my lord भाइ, हेन्सी भाइ, आज म कति बजे गीत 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 गीत। हाँ हेन्सी भाइ, आज म तिमी आउँदाखेरि म के गर्दै थिएँ भाइ?
तपाईँ यहाँ रेडी भएर पुरै फ्रेस भएर होइन दाइ, अनि आधी घन्टा यसो वार्मअप गरेर होइन दाइ, कार्डियाक।
पुरा रेस्टुरेन्ट सफा गरेर आमा। ल यो बेसी हुँदैछ कसम पत्याउँदैन फेरि। बिहान तिमी आउँदा म के गरिरहेको थिएँ भन न सिम्पलमा।
दाइ रेडी भएर यत्तिकै फ्रेस भएर बसिसक्नु भएको थियो, कफी खाँदै।
आमा आज के भयो? आज के भयो भनौँ?
भनौँ। आज
आमा बिजी हुनुभयो। What is up, welcome back to another vlog, new day new vlog होइन। अनि लाइक हिजो राति चाहिँ के भयो भने लाइक अस्ति रातिको निन्द्रा पुगेको थिएन अनि म लाइक गहिरो सोचमा गइरहेको थिएँ क्या, खाटमा यस्तो ढल्केर गहिरो सोचमा गएको थिएँ। यसो पढाइ यसो के कुरा सोचेको नि थाहा भएन, निधाइ पठाएछु क्या। अनि लाइक हिजो म कति 10 बजी सुतेँ अनि बिहान यस्तै 5 बजीतिर उठ्यो आज त आम्बो। So what is up, welcome back to another vlog, new day new vlog होइन। अनि लाइक आज तपाईँहरूलाई थाहा नै छ मुकबाङ हो। अनि लाइक मुकबाङको लागि सामानहरू रेडी गर भनेको थिएँ। एनसी भाइ, हाम्रो सामानहरू रेडी छ मुकबाङको लागि?
हजुर। दाइ सबै रेडी हुँदैछ।
सही हो। अब 2 बजेको टाइम दिएको छु बुनलाई, एकछिनमा आइपुग्छ। अनि के भन्छ एउटा लास्ट फाइनल सामान चाहिँ एउटा एड गर्नुपर्ने लाइक मुकबाङमा, मिनी मुकबाङ भनौँ, धेरै सामान छैन। अनि लाइक एकछिनमा देखाउला त्यो चाहिँ। अनि लाइक अहिले चाहिँ भाटभटेनी जानुपर्ने, एउटा सानो सामान भयो भने एड गर्नु पायो भने दामी हुन्छ जस्तो लाग्यो। सो त्यही हो। What is up, welcome back to another vlog, new day new vlog होइन। टाइम लाइक 20-21 हजार सब्सक्राइबर्स त हामीले यस्तिकै बढाएछौँ त यार योपालि त, मैले पनि थाहा नै पाइनँ। लाइक 2 लाख हिजो अस्ति भर्खर पुगे जस्तो लाग्दै थियो, अहिले 2,21,000 पुगिसकेको छ। So thank you so much जतिजना पनि नयाँ भर्ती हुनुभएको छ सबैजनालाई लाइक सेयर कमेन्ट गर्नुहोस् भन्छु म। अनि लाइक लभ नपर्ने रहेछ हौ कमेन्टमा, छोडिदिउँ, लभ नपर्ने रहेछ कमेन्टमा है, कि पर कसैको पर्दैछ भने भन्नुहोस्। तर मलाई जहाँसम्म लाग्यो कमेन्ट सेक्सनमा लभ नपर्ने रहेछ। एकजनाले के कमेन्ट गरिरहेको थियो है तल, छोडिदिनुहोस् यो सब कुरा, आउनुहोस् लभ परौँ रे। रमाइलो चाहिँ रमाइलो भइरहेछ तर comment section it's kind of fun.
तर हिजो होइन अस्तिको माथि केटाहरूले प्रोसेस गरिरहेको थियो, एसएस लेखेर यताउति ल आउनुहोस् लभ गरौँ भनेर। हिजोको चाहिँ खोइ थाहा भएन त्यति साह्रो।
सो त्यही हो। अनि लाइक छोडिदिउँ अब कमेन्टको लभ सेक्सन पनि छोडिदिउँ, त्यो पनि फ्लप भयो। त्यही हो। अनि लाइक अब चाहिँ भाटभटेनी जाने। अनि नेक्सल भाइ आउँदैछ। नेक्सल भाइले आजको हाम्रो हजुर एउटा एडिसनल आइटम थपौँ भनेको क्या मुकबाङमा।
किरा
कुन किरा किरा पाउँछ भाटभटेनीमा? अब हेरौँ न के हुन्छ है।
किरा होइन भइगयो अब भो।
भइगयो भइगयो, छोडिदिनु। त्यही हो, एकछिनमा भेटौँ है त। तिमी पनि हिरो हाँ बाबु, तिमीलाई पनि सबले माया गर्ने पब्लिकको डिमान्ड। तिमी पब्लिक। अब सुधियो त यो त, सुधियो त यो त।
त्यसले होइन अगाडि ल्याउने म त
आमा यसलाई व्यवस्था गर्नु है, दुइटै फर्स्ट हो भन।
सबभन्दा फर्स्ट प्रिन्सी होइन, त्यस पछाडि यो भाइ आएको।
पछिको लट।
उहाँलाई रेस्पेक्ट गर्ने, आफूभन्दा ठुलो मान्छेलाई, सिनियरलाई, ओके।
जिस्किँदाखेरि प्रिन्सी चल्नु नमानेर कस्तो टोक्छ यसले। रोगो चाहिँ यहीँ छ होइन। अनि लाइक ट्रेनिङको लागि खोइ रोहन दाईले भन्नुभएको थियो, एकचोटि फेरि कन्ट्याक्ट गर्नुपर्ने दाईलाई पनि।
हिजो त डरलाग्दो खायो नि यिनीहरूले त्यत्रो यत्रो आलीमा दिएको।
अनि अहिले चाहिँ म भाटभटेनी निस्किन आँटेको। ल भित्र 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 आउट रोगो रोगो कम रोगो।
त्यही माथि दिशा गरेर देखियो यस्तो हो नि भाइ।
ल धेरै पछि पब्लिक भेहिकल चढेँ, लाइक बसबाट आएको, रमाइलो भयो, खाली नै हुन्छ, रमाइलो छ होइन। हिँड्दै आउनु अल्छी लाग्यो क्या, त्यहीँ तल माथि त हो, त्यही पनि अल्छी लाग्यो। सो I'm here. ओ भाटभटेनीलाई नै यहाँ 24 घन्टा यहीँ आइरहेको हुन्छ, स्पोन्सर त गर्नुपर्ने हो यार। सो गाडीले पनि जे पाए त्यही गर्दो रहेछ। मलाई जाँदाखेरि 15 रुपियाँ लियो। हेलो के छ, ठिक छ, सही हो।
ठिक छ दाइ।
अनि के भन्छ, गाडीले जाँदा गाडीले पनि ठग्दो रहेछ है भाइ। हेलो के छ मेरो बहिनी,
नमस्कार दाजु, नमस्कार। एकदम ठिक छ।
तिमी र म सेम होला भनेको अलिक फाल्टो रहेछ यार।
हो
तिमी पङ्क्चुअल रहेछ क्या, म चाहिँ एकदम
ए हो हजुर, ए नमस्कार, हाई।
पङ्क्चुअल छैन नि त म खासै।
मलाई त्यस्तै लागिरहेको थियो।
अनि के भन्छ, गाडीले पनि ठग्दो रहेछ है, बसहरूले पनि ठग्दो रहेछ है, लोकल बसहरूले क्या, पब्लिक भेहिकलहरूले।
हजुर हो,
म जाँदा 15 रुपियाँ लियो, आउँदा 20 रुपियाँ लियो यार।
देखेको छुइनँ मैले।
को को हो, को हो भन्नुहोस् न दाजु, म छु नि।
हजुर
आमासँग भेट्यो?
हजुर म अघि
अँ गफ गरेको अहिले चाहिँ
आउनु बस्नु।
भेटेर गफ गरेर
त्यो सोलुको गफ गरेको उसँग, म त सोलुको फ्यान हो नि त।
लप्रे भाइ आऊ, कम यार। सोलुको आमा गफ त दह्रो गइरहेको रहेछ। यता मेरो भाइ है लोप्रे,
अघि नै मैले हाई सर।
लोभ
उसलाई लोप्रे भाइको अन्त नामले बोलायो भने रिसाउँछ ऊ।
होइन ए डिगर
गोल्ड डिगर, ए लोप्रे भाइ एके गोल्ड डिगर।
गोल्ड डिगर
अब ब्लाइन्ड डेटमा पो जानुपर्छ।
नेक्सल भाइ के जिन्दगीमा बाहर ल्याउने हो तिमी पनि? आउन भाइ, बस न जोडेर। के छ र एकपल्टको जिन्दगीमा होइन,
तपाईँलाई चाहिँ एक वर्षपछि भेटेको दाइ,
एक वर्ष पछाडि किन?
तिमी किन माया मारेको?
बाहिर गएको थिएँ त्यही भएर नि।
ए नमा त
ए सही हो सही हो।
कहिले भन्दा सन्दीप दाइ जानुभएको थियो नि अस्ट्रेलिया, त्यतिखेर आएको थिएँ, त्यतिखेर।
सन्दीप। ए अच्छा, कहिलेदेखि बहिनीले साँच्चै टिकटक थालेको?
हजुर अब त भयो 8 महिना भयो होला।
आम्माम के साह्रो हो,
हजुर के सर के चाहिँ हो?
आम्माम के साह्रो फलोवर हो।
ए हजुर धन्यवाद।
उस
ऊ आमाले पनि भर्खर टिकटक सुरु गर्नुभएको छ, केही सल्लाह सुझाव टिकटकको लागि आमालाई?
मलाई त जबरजस्ती दाइले घाँडो
सल्लाह सुझाव
जबरजस्ती के होइन है तपाईँलाई अबि ल है भगवान्, लजाउनु पनि के साह्रो लजाउनु,
भिराएको है, जबरजस्ती खोलिदिएर आमाको आज टिकटक भ्लग खोल्ने भनेर है जबरजस्ती मलाई टिकटकमा हालिदियो यसले हो।
जे पायो त यार, जे पायो त। केही सुझावहरू छ आमालाई टिकटक बनाउँदाको?
जता गए नि अब खुकुरी एक शब्दै काफी नि सुझाव दिनु मैले होइन, बरु म पो सुझाव लिनु आएको हो क्या यहाँ।
आमा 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 हैट, के हो भाइ तिमी यस्तै हो? नयाँ मान्छे भेट्नु बित्तिकै चुपचापै बस्नुपर्छ, लजाउनै पर्छ है। यत्रो कति वर्ष भयो भाइ मसँग सङ्गत गरेको, अनि त्यतिमा पनि केही प्रगति भएन है, लुलका लुल।
6 महिना। यस्तै छ, के गर्नु त म अब के गरिदिउँ हो?
ले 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 ले
रमाइलो लागिरहेछ भेटेर बहिनी,
मैले सास फेर्दा नि हाँस उठ्छ होला, के सास नफेरी बसौँ भन्दा नि गाह्रो।
गाह्रो है। एउटा लास्ट आइटम लिएर आएको क्या मुकबाङको लागि। न भाइ तिमीले मागेको होइन अनि?
कहिले मागे?
अपुइ यो किचनमा दिनु न आमा, यो खोइ म भन्छु, बस्दै गर्नु न गफ गर्दै गर्नु है।
के गर्नु सक्छ?
कपाल नि तपाईँ काटिदिनु, सेरम नि तपाईँ दिनु,
के साह्रो हो, आज एडिट गर्छौ होइन? क्यामरामै भन है, नत्र म तिम्रो समस्या सल्भ गर्दिनँ।
गरिदिन्छु हजुर। एडिट हस्
अस्तिको जस्तै राम्रो एडिट गर नि फेरि। गुड बोय। बहिनीले भनेपछि याद आयो, अनुहार त धेरै सिमिलर छ आमा बहिनीको।
तपाईँ झुकेर सोलो आउनुभएको थियो कि?
झुकेर म आएकै थिएँ जस्तो लाग्यो मलाई चाहिँ, हो कि?
जिस्केकै मम्मी र बाबा भन्ने।
सो हाम्रो मुकबाङको सामानहरू चाहिँ बन्दैछ, अनि यहाँ चिटच्याट चल्दैछ।
बन्दैछ
अनि अब सबै गफ चाहिँ भ्लगमा देखाऊँ भन्छु, फेरि लामो हुन्छ, फेरि भाइले मिलाएर एडिट गर्छ कि गर्दैन।
नमा उसलाई घुस दिनु हुँदैन।
घुस त भाइलाई
लिन्न अब त
डिगर त्यतिकै नाम आइसक्यो।
ए है त्यस्तो।
मुकबाङ सकिए पछाडि चाहिँ नेक्सल भाइले पार्टी दिन्छ अरे होइन? नेक्सल भाइ यही हो क्या मौका, तिमीले आफ्नो इमेज सुधार्ने क्या भाइ, डिगरबाट हिरो बन्ने यही हो मौका।
नसुध्रोस्, भालै भएन मलाई। नबन्ने हिरो।
नभन्ने कति आउँदैछ भाइ? कितना आया?
ए बिल्ला लाग्दो त्यो त तपाईँले त एक दिनमै सकाइदिन्छ। रिच हो नि त तपाईँ।
त्यो पनि हुनु त हो, धनी त धनी नै हो म।
कति कमाउनुहुन्छ अरे दाइ?
यस्तै 2 लाखसम्म चाहिँ आउँछ महिनाको।
अरे के गर्नुहुन्छ तपाईँ? What do you do? What do you do?
म त्यही like I do rich shit.
अबि
हाम्रो मेन एङ्गल चाहिँ त्यहाँ हुन्छ अनि यो चाहिँ हाम्रो साइड एङ्गल हुन्छ होइन। खानाहरू आउँदै जाँदै गर्छ अनि लाइक हामी चाहिँ अब मुकबाङ सुरु गर्छौँ होइन त लोप्रे भाइ?
अब सेलाउँछ।
सेलाउँछ नत्र है। बहिनीको चाहिँ मैले अघि थाहा पाएँ फर्स्ट मुकबाङ रहेछ है। सो फर्स्ट रुङमाङ भ्लगसँग फर्स्ट मुकबाङ हुँदैछ होइन त बहिनी?
हजुर एकदम एकदम।
एकदम।
ए
हामीले चाहिँ उसलाई त
सिरिज बनाउनु होला।
मैले चाहिँ छोरी नै सम्झिन्छु, किन अब पहिलादेखि उसलाई मन पनि परेको मलाई, I mean कस्तो म उसको वर्डहरू नै मन परेको।
हजुर हजुर,
अनि त्यसपछि आज भेट्नु पाउँदा त साँच्चै नै म पनि एक्साइटेड छु।
लु लु हक गरिदिनु न त बहिनीलाई। आमा
हामी पनि
यो भाइ खालि यस्तै गरेर मलाई डुबाउँछ यार।
किन गरेको त नि? तपाईँलाई नि मन थियो होला नि, किन गरेको त?
अबे कसम लिट फ्याम,
म त जिस्केको त।
तपाईँलाई नि मन
सस जोकहरू सबै यही भाइको जिम्मा हो होइन। अघिदेखि याद गर्दैछु कसले बेसी जोक हान्दैछ यस्तो, उसले हान्दैछ छैन त।
हजुर, जोक चाहिँ उहाँको हात त तपाईँको हो नि त।
स्वागत छ है सबैजनालाई।
स्वागत छ है मुकबाङमा।
अब हाम्रो चाहिँ मुकबाङ भनेको त्यो अब यहाँ गफसफ हुन्छ,
हामी चाहिँ भेटघाट हो।
नसराप्नु होला, हामीले खाएको
खानै पऱ्यो। त्यो कहाँबाट सुरु गर्ने हो म त? हामीसँग यहाँनिर मोमो छ, यो दुईवटा भयो, यो चिकन भयो, बफ भयो, यो पर्क भयो।
भयो यो पर्क भयो।
अनि लाइक पापा चौडा चाहिँ किन गरेको भने रिसेन्ट डेजमा मैले थाहा पाउँदैछु म थोरै खानु सक्छु भनेर। अनि यो चाहिँ हाम्रो पर्क चप भयो, त्यही हो। अब बाँकी आउँदैछ, सुरु गरौँ। बहिनीले थाहा नि त एउटा टिप सुरुमा।
होइन, हुन्छ ए हो,
नाइ नाइ पर्छ।
अँ
अब के गर्नु ल, मैले लिएँ, धन्यवाद। लिनुहोस् न, अब मैले त टिपेँ त खै।
ल ल ल है त।
ल ल
अँ मोमोलाई चम्चीले खायो भने यसलाई निकालिदिनुपर्छ है भाइलाई, टाढो पठाइदिनुपर्छ।
ल खै
कस्तो रहेछ यार यो मान्छे त, लास्ट पापी हो यार।
किन?
कस्तो काँटाले खाएको यार,
बच्चै छ नि त भित्र।
चित्त दुखाउनुको पनि सीमा हुन्छ नि। अब हेर कमेन्टभरि आउँछ किन त दाइले काँटाले खाएको भनेर।
मेरो यहाँ चिज टाँसेको कुरा आउँछ होला।
हान्दिनै भाइ। पहिला चाहिँ मलाई काँटा चम्ची चलाउनु नआउने क्या, अनि रेस्टुरेन्ट जाँदाखेरि क्या बिल्ला हुने क्या। अनि रिसेन्ट डेजमा चाहिँ युट्युब हेरेर सिकिरहेको छु क्या।
मलाई नि त त्यो चपस्टिक त अब अनि त्यो लाफिङ खाँदा सानो हुन्छ नि त चपस्टिकले त। ए हामी चाहिँ त्यहाँ काँटाले घोच्नु मलाई त अब त
अब चाहिँ सानो होइन त, लाफिङ खानु जाँदा सानमा चपस्टिक हानिदिने। तिमी आउँछ भाइसँग धेरै फुर्सद हुन्छ क्या, जे पनि सिक्छ।
घरमै हो। पर्क खाऊ पर्क। उसले के पो नानीले यो एउटा पिस खाने, अब एकदम एडभर्टाइज दिएर खाने ल।
ए आमाले चाहिँ अघि बियर अफर गर्नु हुँदै थियो, लिन्छौ
हजुर, हामी त्यस्तो बियर सियर खानु पर्दैन, राईहरू छ्याङ खाएरै जन्मिन्छ।
बियर लिने?
मेरो त रगतभन्दा धेरै छ्याङ छ यहाँ, यस्तो काट्यो भने सेतो भनेर भरे कसैले ठोकिदिनु रे म त।
के ए दिनु भनेको?
ए
अँ म त कसले कसले यता
भित्र अलेलेलेले
पर्क मोमोहरू खानु मन छ, पर्क आइटमहरू खानु मन छ भने चाहिँ आउनु।
दामी छ है
यो त खतरा लाग्यो म।
मोमो। चाख त पर्क दामी बनाउनु थाल्यो छ। केटाहरूलाई चाहिँ बधाई दिनुपर्ने नै रहेछ अहिले चाहिँ।
ल्या
सिस्टम बिग्रियो, त्यसलाई फेरि खाइहाल।
साउथ आउँछ अरे हो त्यस्तो।
ला हो।
अँ त्यो भिडियो हेऱ्यो तिमीले? दुइटा दिदी बहिनी बिहे गरिदिएको हुँदो रहेछ है। अनि दिदी बहिनीले चाहिँ किन लेखेको, त्यो बेला गल्ती भयो अहिले म फिर्ता गर्नु चाहन्छु रे क्या। त्यो बेला मेरो दिमागले भ्याएन, मैले सोच्नु सकिनँ, अब यो म फिर्ता गर्नु चाहन्छु रे क्या। अब कस्तो क्या।
मरेर स्वर्ग किन जानु हो, धरतीमा पोर्क हुँदा हुँदै हो नि।
आमामा यसमा त म्युजिक हाल्नुपर्छ होला है भाइ। उ त्यो ट्राई गर न, फ्राई सेन्दुक होइन। आमा आज धेरै खुसी छन्, आमा आज धेरै खुसी छन्।
अनि म
लाइक आज 6 वर्ष ए कति 1 वर्ष पछाडि तपाईँले मलाई बियर अफर गर्नुभयो होला।
म त तँलाई बियर त दिनै पछि नै अफर गरिराखेको हुन्छु एउटा भाटा लिएर।
खान्छस् कि भेट्छस् कि खाइसकेर भेट्छस् भन्दै।
हाम्रो बहिनीको मम्मी चाहिँ कतिको स्ट्रिक्ट हुनुहुन्छ?
मेरो मम्मीले त अस्ति नै आफूलाई ब्याचलरमा पुगिस्, अब त बियरहरू ट्राई गर्दा हुन्छ भन्ने हुन्थ्यो। मै सोझी भएर खानु। अब त्यस्तो खाएर
भनेपछि मेरो मम्मी जस्तो दिनमा एकचोटि लेक्चर हान्नुहुन्न होला है भनेपछि।
त्यस्तो पनि कहाँ हुन्छ त नि है?
ए त्यो चाहिँ आउँछ।
त्यो त एउटा चलिआएको चलन जस्तो पो हो त।
आमाले छोराछोरीलाई कराएन भने त बिचराहरू फेरि यिनीहरू त
अनि कराउनुहुन्छ
मेरो लागि चाहिँ यो ठाउँ लास्ट डर लाग्दो हो क्या।
त्यही त।
काउन्टरमा हुन्छौँ, आमा छोरा गफ गरिरहन्छौँ, आमाले के सम्झिनु हुँदो रहेछ, रिस उठ्छ इन गार्डन भनेर यहाँ ल्याउनुहुन्छ नि त। अनि मलाई पनि थाहा छ आमाको माया हो, कमेन्ट सेक्सनमा त्यो नगर्नुहोस्, बरु कमेन्ट सेक्सनमा लभ पर्नुहोस्
हो त्यस्तो हुन्छ।
हुन्छ त। अनि टिकटकमा लभवाला लाइभहरू हेरेको छैनौ?
ए को फेरि फेरि आन्टीको?
फेरि फेरि आन्टीले पनि लभ पार्छन्
अनि उहाँको त नि झन् सबभन्दा चलेको डेटिङ एप किन गर्नु र जोइन गर्नु टाइप।
हो। अच्छा, त्यही मैले पनि अनि कमेन्ट सेक्सनमा होइन
ए मलाई के थाहा त अनि आज बल्ल थाहा पाएँ। ए
अब चाहिँ
यस्तो
ए
बल्ल कुरो बुझियो।
यसो यसो अब रुङमाङ भ्लगले गर्दा मेरो बिहे भयो भन्ने एकजना सुन्नु मन छ क्या यो कानलाई चाहिँ।
पुरा न्युज आइदिरहेको।
भाइलाई के के खानु मन लाग्छ तर डिसेन्ट हुनु खोज्दैछ क्या। ल ल अघि जस्तै बाबुवाला कटले भन्नुपर्ने क्या,
नलजाउनु ड्रमभित्र पसिन्छ।
अलि अन्त बेबीलाई कसले
अलि कसले कसले। अस्ति आमाले सिजलरमा चम्ची र काँटा पठाउनु भएछ, स्टोरी हाले बेजत भयो नि। ए चम्ची र नाइफ पठाउनु भएछ,
यस्तो भन्नु, खाने स्टाइल आफ्नो आफ्नो तरिकाको हुन्छ होइन।
त्यहाँ काँटा र
कसैले डाडुले खान्छ, कसैले काँटाले खान्छ, कसैले हातले खान्छ, यस्तै हो भनेर भन्नु।
बहिनीलाई अघिदेखि मैले नगर्न न बहिनी पर्दैन पर्दैन भनेको, बहिनीले चाहिँ अघिदेखि मलाई इन्सिस्ट गरिरहेछ होइन एउटा कुरा। लाइक दाइ मैले यो किलीले पनि बोकेर आएको छु,
हँसाउने।
म गीत गाउँछु भनेर
त्यो त तपाईँ अब के लुकाइराख्नु फ्याक्ट, मैले भर्खर किनेको होइन, फोन बोक्ने झोला नभएर यो सानो पनि हुने होइन।
प्लिज दाइ। त्यो बहिनीले अब त्यत्रो रिक्वेस्ट गरिसकेपछि म as a good human being होइन कसरी नाइ भन्नु। So give it up for Rani Don. ए तिम्रो निकनेम के हो रे?
हजुर नजाउँ न हौ त्यतातिर।
तिम्रो निकनेम के हो रे? साथीहरूले फर्सी भन्छ मलाई।
होइन रियल हो, तर आजकल त भन्दिनँ म फर्सी जस्तो छु र छुइनँ हौ।
फर्सी छैन हो।
फर्सी म जस्तो राम्रो भए त अनि म्युजियममा भइहाल्थ्यो। फर्सी चाहिँ के आउँदैन क्या मलाई त, यस्तो बिल्ला नहानु न गाइज।
अब अघिदेखि भनेकै बहिनीले, फेरि मैले होइन है, मेरो के हात छैन है।
मलाई त साँच्चै आउँदैन हौ त्यो।
नभए नेक्स्ट सालले गीत गाउँछ उसलाई
ए
अन्त
कहाँ आउँछ मलाई झन्।
टपिक चेन्ज नगर्नु आमा,
उहाँ त नि
हो।
टपिक चेन्ज नगर्नु, नयाँ हो।
यसको हजुर एकदम धुलो नि लागेको छैन। ए यहाँ थोरै लागेको छ अरे। मलाई त साँच्चीकै आउँदैन क्या।
ल है त,
हल्का थोर थोरै कोठामा बस्दा चाहिँ गाउँथेँ, तर त्यस्तो मिल्दैन क्या मेरो। उयो मेरो आमाको फेभरेट गीत गाउँछु ल।
ओके।
स्वर त मेरो फेरि खतरै छ, प्लिज नभागिदिनु होला, स्किप पनि हान्नु सक्नुहुन्छ। कसरी म भुल्छु नि लैलै तिम्रो त्यो मायालाई, रोधी घरमा गाएको कान्छा लैबारी भाकालाई, हो दैव साक्षी छ मेरो माया साँच्चै चोखो छ। हाय यस्तो क्या आउँदैन मलाई त।
कस्तो राम्रो छ हौ। ल ताली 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 बजाऊ। ओइ
अब भरे खतरा कमेन्टमा आउँदैन रहेछ हो, किनभने म अघिदेखि यही मात्र थिचिरहेको थिएँ, आएकै यही हो त, यही थिच्नु परेन त, नथिच्दा फेरि अलिक सानै हुँदैन
अहिले लास्टै रमाइलो गराउनु रहेछ।
होइन। फ्याक्ट हो नि। बरु कसैले आउँछ भने प्लिज सिकाइदिनु न हौ। एकजना मेरो साथी चाहिँ सिकाइ माग्नु पऱ्यो भनेको भोकको लाग्यो भन्दै
राम्रो राम्रो थियो बहिनी।
हो।
राम्रो गीत आमाको लागि गायो।
भाका पनि मजाले टिपेको। अब म के भोइस अफ नेपालको जज जस्तै भनिदिउँ नत्र। लगुन,
This one is blue lagoon.
thank you.
त्यो भयो, दाइले भर्जिन मान्छे खान्छ, उसले ब्लू लगुन खान्छ।
भइहाल्छ नि आमा।
चुप लागेर खाऊ, धेरै बच्चाहरू जस्तो लडाइँ नगर।
हकार्दै पनि राखिराखेको हो आमासँग, तेरो मुखबाङ नगर भनेको के मैले, जहाँ पनि हकार्छु नि म।
ए मलाई त बानी भइसक्यो, नेक्सल भाइलाई नि 50% त बानी भइसक्यो होला। रोजका है अपुनको त। मलाई त अब आमाले नपिट्निन्जेलसम्म नौलो लाग्दैन। पिट्नुहुन्छ मम्मीले?
अबि पाइपै पाइपले मैले त
हो। ओहो, अस्ति मैले त्यो पनि हेरेको थिएँ इन्स्टाग्राममा, मम्मी र तिमी त्यो गिटार बजाउँदै गरेको, ऊ चाहिँ यस्तो दिँदै नाचिरहेको थियो।
ए अब भाइब त दिनै पर्यो आमासँग।
सही हो, घरिघरि सोधिराख्नुपर्छ क्या उसलाई चाहिँ।
ए
लजाउँछ कि बेसरी उता घरिघरि रुन्छ पनि।
नचिनिन्जेलसम्म मात्र हो।
उहाँलाई पो केटीहरू त माग्न आउनु पर्ने हो क्या घरमा, अनि उहाँले चाहिँ चिया बोकेर हे
हो,
बिचरा यत्रो घुम्टो उडी बजाइरहेको नि।
केटी मन पर्यो छोरा? खै मामु तपाईँहरू नै भन्नु।
है
2-3 दिन चाहिँ अप्ठ्यारो मान्छ होइन, फेरि क्लोज हुँदै गएपछि दिमाग खराब गरिदिन्छ नेक्सल भाइले, होइन त भाइ?
हो।
आमाले पो भन्नुभयो।
ए अनि तिमीहरूको यहाँ थाहा छैन मलाई होस्टेलको? तिमीहरू होस्टेलरहरू ज्याकेट हिजो अस्ति मान्छेले भेट्दैछ।
म त अहिले ड्यामडुम हुन आँटिसकेँ।
सानो पेट छ क्या तिम्रो?
हाम्रो हाम्रो आउँदैछ,
सानो पेट छ कि क्या?
सानै छ सानै छ, 3 प्याक यत्रो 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 हुन्छ नि।
छिटो गर भन। कहाँ
एकछिन नखानु,
अस्ति त्यो बेसरी दही खाइदिएको त आमामामा घाँटी त।
ट्राई नगर्ने।
अस्तिको दिन बहिनीकोमा गएको रेस्टुरेन्टमा चिसो बियर हानेको त झन् झन्नै मरेँ। अनि त्यहाँदेखि त्यही सेकुवा र उस खाइदिएको बियर।
आमा नि खानुहुन्छ?
म
बियर तपाईँ खानुहुन्छ?
त्यही त।
बियर खाँदिनँ, म यसो टिका लाएँ अनि त्यहाँ बसेको मान्छेहरूलाई यसरी खानुहोस् न त भनेर दिएँ। त्यसो टिक्कै मात्रै लाएँ मैले त।
ए
कहिले कहिले त्यो म त्यो एकदमै नखै नहुने चाहिँ होइन, खाइन्छ।
म जस्तो भन्नुभयो।
अब हामी पहिला सुठुनी त जाँडमा उसिनेर खान्थ्यौँ पहिला। अब के
अनि त्यस्तो पनि गर्नु मिल्छ?
के लगाइदियो आमा?
त्यो सुटुनीले त यति मात्छ नि जाँडमा, के
सुटुनी किन्नु जानुपर्छ भोलि भाइ,
के हो सुटुनी?
जाँडमा त्यो छ्याङमा सुटुनी
स्विट पोट्याटो।
ए
उसिन्ने अनि त्यो खानु त्यो सुटुनीले मात्दो रहेछ।
हाम्रो जेनेरेसनले नसा गर्यो होला भनेको त यहाँ
हामीले त झन् सुटुनीमासम्म नसा गर्थ्यौँ।
नसा त यो रहेछ नि त नेक्स्ट लेभलको त।
सुटिनीसम्म नसा गर्नु
यो चाहिँ नसिक्नु है, घरमा ट्राई नगर्नु।
अब
हामीले यस्तो केही भनेको छैन, ट्राई नगर्नु होला यो।
होइन मेला जानु पर्यो भने जस्तो मेला जाने, अब हामी जाँदैछौँ एक गिलेन रक्सी एक गिलेन जाँड होइन, काम गरेको पनि थाहा हुँदैन, दिएको छ हाँसेको छ, दिएको छ हाँसेको छ।
त तपाईँको नाम खुकुरी आमादेखि जडी आमा होला है फेरि।
अनि होइन अनि होइन त्यस्तो त नभन्। अनि त्यहाँदेखि होइन त्यो गाउँघर तोरी उखाल्नु गयो, अब जाँड त एक गिलेन बोकेर गएको छ, कहाँ तोरी उखाल्छ मान्छे, त्यही थुन्सेमा सुतो आयो नि।
अनि के हो,
त्यस्तो थियो जमाना,
मलाई चाहिँ आमाले हामीले कति दुःख गरेर हुर्केको तँलाई थाहा छ भनेर गफ दिनुहुन्थ्यो। अनि यो त अनि साह्रै दुःख रहेछ त, यस्तो दुःख त हामीलाई पनि चाहियो।
दुःखै हो त।
बडो दुःख गर्नु भएको रहेछ आमाले चाहिँ। एकचोटि सबैजना मिलेर ताली बजाइदिउँ है।
छाता छैन।
अनि उनीहरूले पनि त्यसै,
यत्रो वर्ष मलाई धोकामा राख्यो।
आज त सही ठाउँमा आइसकिस्, अब त भन्दा भइगयो।
म पनि भन्छु मेरो छोराछोरीलाई पछि, कम्ता दुःख गरेको हो तेरो बाउले।
अनि कोरोनाको बेलामा है
अनि भिडियो हेर्छ, भिडियो हेर्छ अनि पछाडि यो हो।
तपाईँले ग्याङ फाइट चाहिँ खेल्नुभयो कि भएन?
ग्याङ फाइट म फाइट खेल्दिनँ थिएँ, त्यो अरूलाई कुटो भन्यो भने माया लाग्नु थाल्ने के, हानाहान पनि परेन मेरो, कहिले हानाहान पनि परेन।
तपाईँको हानाहान पऱ्यो कि परेन?
जे होस् त्यो उसभित्र चाहिँ आउने, तर मलाई चाहिँ माया लाग्ने क्या, अब आफ्नै साथीलाई कसरी हान्ने,
तिम्रो चाहिँ ग्याङ फाइटहरू पऱ्यो?
पर्यो, तर मेरो ग्याङमा म मात्रै थिएँ
आम्मो, वान म्यान आर्मी
किन त्यस्तो हो?
भनेर जिस्केको।
परेन?
म त सोझी पो थिएँ हौ, म हेर्दा सोझी छुइनँ त, छैन होइन, म होइन तपाईँलाई भन्दा हुँदैन, म सोझी छु है।
छैन यार।
सोझी इनोसेन्ट लाग्छ।
ए हो,
भाइ भोटिङ गरौँ न त, भोटिङ गरौँ न
हो हाँसेको साँच्चै पो त।
ल ल ल ल भोटिङ गरौँ।
त। लामाले सोझो है, म होइन है।
म नि होइन।
होइन तपाईँ सोझो छ कि छैन?
मलाई त हाँसै कडा लाग्यो।
म सोझी चाहिँ छु कि छैन?
सोझो चाहिँ क्या, सोझो चाहिँ ए ल जित्यो।
सोझो त छैन है, यस्तो स्याभेज स्याभेज हान्नुहुन्छ अनि कहाँ।
मेरो पनि परेको छैन है। सो लास्टमा चाहिँ मैले एउटा आइटम राखेको छु, यहाँ मध्ये कसैले खाएको छैन होला त्यो आइटम चाहिँ होइन। तिमीले खाएको छौ?
आफू चाहिँ म त पार्टिसिपेट हुन्न।
तिमीले कटल फिस खाएको छौ? त्यस्तो कस्तो भन्नु अब,
यस्तो कस्तो हेर्दा त
यो होइन हौ, सेतो खालको खाने खालको कहाँ गयो यो?
ए
यो खान्छौ त? सानो सानो क्युट पाउँदो रहेछ क्या भाटभटेनीमा।
यो क्युट,
यो क्युट होइन अनि,
योभन्दा सानो हुन्छ,
ए यो क्युट हो।
यो क्युट होइन अनि, अक्टोपस भन्दा त धेरै क्युट छ नि यो होइन?
योभन्दा सानो हुन्छ। यो क्युट छ नि त।
यो हेर त कति क्युट होइन?
आमा, यो क्युट छैन र?
जेसुकै होस्।
मलाई क्युटै लाग्यो।
हामी केटाहरूलाई क्युट लाग्छ होला सायद। ओहो, पिज्जा त बाबा। बहिनीलाई कस्तो लाग्यो हामीसँग भेटेर गफसप गर्दाखेरि?
एकदम खुसी लाग्यो दाइ।
हो।
म अनि होइन पहिल्यैदेखि आउने सोचेको थिएँ, तर फेरि हल्लिँदै के आउनु है, मैले भन्नु खोजेको त्यस्तो होइन, तर
हल्लिँदै के आउनु अरे? के होस्, दाईको भ्लग पहिला हेर्थ्यौ कि नै?
अनि हेर्थेँ, खुसी लाग्यो मलाई आएर, यत्रो पेट भरेर।
हो।
फुल नेम के हो रे?
प्रतिभा रानी थुलुङ लाफ्लाच्यो राई डन दिदी।
आम्मामा, अनि यो त त्यो जस्तै भएछ नि त।
त्यही भएर त मैले भनेको दाइ, के अरे आजकलको रिलेसन भन्दा लामो त मेरो नाम छ।
अय्यड अय्यड बेन अय्यड बेन गोपाल अय्यड। सो यो चाहिँ कटल फिस है, थोरै
भनिदिनै पाएछ अहिले।
कटल फिस स्मेल गरौँ त। हेटेरिका,
ल हेर, फेरि एउटाले पछि ढाड पार्यो।
यहीँसम्म आइरहेछ त, यहीँसम्म आइरहेछ।
सुँघ त, सुँघ त,
तर खाउँ खाउँ लाग्दोदेखि नि
यस्तो नाकै
भनेको नि क्युट छ। क्युट रहेछ कि रहेन रहेछ त्यो?
क्युट छ।
कस्तो क्युट छैन?
छ अहिले चाहिँ। अघि फोटोमा त थिएन
अघि
फोटोमा त
नि, थिएन नि आमा।
फोटोमा पनि क्युटै थियो नि। त्यही यो काँचै पनि,
तर हामीलाई नहेर्ने मान्छेलाई चाहिँ कस्तो ऊ लाग्ने कि
यहाँ चाहिँ मसरुम जस्तो देखिरहेको छ नि त।
यो काँचै पनि सोही ससमा चोबेर खाएको हुन्थ्यो जस्तो लाग्यो। म कसले ट्राई गर्ने?
अँ पाहुना।
मलाई नउठाउनु न आमा।
म त खाना
उहाँले अब उद्घाटन गर्नु हुँदैछ।
नेक्सलजीले।
ए
ल जाऊ अगाडि यहाँ फ्रेममा आऊ।
जाऊ जाऊ, त्यस्तो काम एउटा अपर्च्युनिटी त लु खाइहाल।
यो
ल हानिदेऊ नेक्सल भाइ।
त्यो ठुलो आँखा भएको त्यो बजे।
ठुलो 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 त्यो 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 म छानिदिन्छु मेरो भाइलाई, मेरो भाइलाई म छानिदिन्छु ना बाबु।
ल बाबा खान्छ बाबाले।
ए अघि जस्तै भन न ट्याक्क त्यो के अरे, ल ल ल ल ल ल
बाबुले लु त।
ल ल,
राम्रो राम्रो
कस्तो छ?
चपाको चपाकै हुने रहेछ।
ए हो, ल अब तिम्रो पालो ल।
साह्रो।
ए म छानिदिन्छु ल फेरि।
मलाई चाहिँ ल
सानै छ, क्युटवाला क्या।
कति फिसी हो त।
गाइस, oh my God,
octopus मिठो कि यो मिठो?
आफ्नो
के हो
है माछा माछै छ
भित्रभित्र त है
के छ?
भित्रभित्र। त्यो क्या
मिम हुन्छ बरु मलाई खपेरै भए नि राम्रो एक्सपिरियन्स।
ओमेगा 3 थाहा छ?
अँ अँ थाहा छैन
त्यो फिस ओइलको क्याप्सुल क्या, त्यो टोक्यो भने कस्तो हुन्छ? हो त्यस्तै हुन्छ। ल अब थाहा पाउनुहुन्छ।
कस्तो छ।
त्यो औषधि हुन्छ नि, थाहा पाएनौ? फिस ओइलवाला क्या आमा, तेल हुन्छ नि माछाको, येल्लो येल्लो हो सेम।
सक्दैन त अनि थोरै पो थियो त।
ल मेरो पालो खिच त भाइ।
मैले मेरो दाइलाई छानिदिइहाल्छु नि।
म त तिमीहरूले खाएकै देख्दाखेरि नि
यो ठिक छ हौ भाइ।
होइन अँ यो ठिक छ। Omega 3 fish oil.
एउटाले बल्ल निल्छ। पापाको गिरिरी हुन्छ हौ भित्र, गिरगिर।
मुख बिगार्न नखोजेको गरे क्या फेरि।
ल यति नै होला खाने चाहिँ।
कस्तो है भित्रभित्र, तर दामी दामी।
अब वेटरहरूलाई पनि सिकाउँ ल अझै।
बहिनीको फेस एक ठाउँमा दामी देखेको छ भाइ।
अँ
जुम गरेर ल भाइ,
ल
हो यस्तो चाहिँ नगरिदिनु न क्या।
जुम गरेर है भाइ।
अझ स्लोमो नै हालिदिन्छु म, ब्ल्याक एन्ड व्हाइट।
इन्ट्रोमा पनि ल, सुरुमा पनि त्यो मुख चाहिँ माग न त्यहाँ
एकछिन अब आफूले ब्याकग्राउन्ड म्युजिक पनि दिनु पर्यो। छोडेर न। हस्, बाई बाई, धन्यवाद रुङमाङ दाजु, मजा आयो मलाई फर्स्ट टाइम आएर।
ए ल ल।
नानी
अनि हाम्रो स्पेसल यहाँ देखाउनुहोस् न खाएर है, धन्यवाद हजुर।
है। अनि बहिनीले चाहिँ फेरि फेरि आउँछु भनेको छ होइन, फेरि फेरि आएन भने हामी रिसाउनु पर्छ है सबैजना मिलेर।
आउँछु म, होइन रियलमै आउँछु।
ल ल सही हो बहिनी, thank you for your time है,
हस्, बाई बाई, धन्यवाद।
कहाँ छ छ?
आइदेऊ, खुसी लाग्यो।
एकदम धेरै।
हजुर हुन्छ, अब उसको भाइ नै आइसक्यो।
म अब त आइरहेको छु आमालाई भेट्नु। अब यस्तो छोरी भन्नुभएको छ, कहाँ म चित्त दुखाउन सक्छु र?
तर एकचोटि फेरि फ्रेममा बस्नु त दुईजना अनुहार त मिल्ने हो
हाँस्थ्यौँ पनि के।
है
है अन्त।
मेरोबाट पनि खिच्दै थिएँ।
लोप्रे भाइले राम्रो खिच्छ हौ।
ए के भाइ,
बाई।
मेरो यही माथि गौरा हाउस अरे।
यहाँबाट जाऊ, यहाँबाट बाटो छ, यहीँबाट हिँड त,
यहाँबाट
भरिन्छ।
भर्याङ छ त्यहाँबाट। अँ यहीँबाट हो त्यो।
सो हाम्रो मुकबाङ चाहिँ सक्यो। कटल फिस चाहिँ टटी नै हुँदो रहेछ भाइ। अरे ये त टटी है कि फ्राइङ मिलेन कि डिप फ्राइड हुनुपर्ने कि कस्तो हुनुपर्ने कि काँचै मिठो हुन्थ्यो जस्तो लाग्यो म त।
भित्र पाकेन क्या,
बाई बाई।
भित्र पाके।
फेरि खान आँटेको? आँटी चाहिँ हो तिमी मान्छे। सो 5:30 भइसक्यो। अनि लाइक आज चाहिँ टाइममा हाल्ने प्रयास छ मेरो। त्यो त्यहीँ राख्नु न, के गर्नु भयो? ए त्यो राख्नु न त्यहाँ।
होइन बेच्नुपर्छ।
सो त्यही हो, आजको लागि चाहिँ यति नै। कस्तो लाग्यो तपाईँहरूलाई? अनि लाइक अर्को कोल्याब हेर्नु चाहनुहुन्छ भने भन्नुहोस्, म अरू मान्छे खोज्छु, रमाइलो गरौँला। तर साँच्ची भन्ने भने चाहिँ मलाई चाहिँ ठ्याक्क हाम्रो प्रतिभा बहिनीसँग चाहिँ त्यो ठ्याक्क इन्टरभ्यू हेरेपछि बडो राम्रो लाग्यो। अनि लाइक भेटौँ न भन्ने इच्छा लागेर चाहिँ आज बोलाएको। अनि लाइक इन्टरभ्यूमा भन्दा रियल लाइफमा झन् ह्यापनिङ रहेछ बहिनी त, होइन
होइन फेरि म त खुसी त एउटा छोरी पो पाइराखेको हो, किन भनेको त अघि त्यो बहिनीले नै आएर तपाईँहरू दुईजना त एउटै अनुहार छ भन्छ।
है है बहिनी फेरि जोक पनि दामी हान्छ है।
म त दाइहरूले तपाईँहरूले आउँछ यहाँ भनेको थिएँ नि, त्यहाँदेखि एक्साइटेड भएको है, रमाइलो भयो आज।
ए अच्छा। सो आजको लागि चाहिँ यति नै। Thank you for watching. ला त्यो बहिनीलाई सकाउनु दिनु पर्थ्यो, भ्लग बिर्सिएँ क्या, फर्मेटै बिर्सेछु मैले।
ए अन्त सिरिज बनाउनु न अब मुकबाङ विथ रुङबाङ, ए रुङबाङ भनेर
उहाँहरूसँग
सो आजको हेरौँ सोचौँ होइन।
सिरिज बनाउनु हौ।
आज चाहिँ कमेन्ट सेक्सनमा लभ नपरौँ, लभ नपर्ने रहेछ कमेन्ट सेक्सनमा भाइ।
परेन तपाईँको?
ए
कसैको परेन हौ, मेरो त किन पर्छ र।
तपाईँको परेन?
सो आजको लागि चाहिँ यति नै। Thank you for watching us, thank you for joining us. Jai lit fam, कस्तो लाग्यो आजको video? Edited by Nexel hero.
अरू बेला तपाईँ हिरो, एडिट गर्नु परेपछि म हिरो।
त्यही हो, बाई बाई। आमा केही भन्नु छ? केही भन्नु छ?
धेरै खुसी लाग्यो। जे होस् कस्तो हुँदो रहेछ भने कति कुराहरू बच्चाहरू भेट्दा पनि खुसी लाग्दो रहेछ कि होइन। जस्तो आज यो नानीलाई मैले पहिलादेखि भ्लग उसको त्यो ऊ चाहिँ हेर्थेँ क्या टिकटक चाहिँ, अनि उसको बोलीहरू उसो हुन्थ्यो नि त, अनि मजा लाग्थ्यो। आज जे होस् भेट्यो, खुसी लाग्यो।
आजको लागि चाहिँ यति नै। Thank you for watching us. अनि सब्सक्राइब बटन थिच्नु नबिर्सिनुहोस् है। लाइक रिसेन्ट डेजमा बडै थोरै सब्सक्राइब भइरहेछ है, तर 2 लाखदेखि 2,20,21,000 त एकछिनमा पुग्यो है। त्यस्तै भइराखोस्। लाइक 3 लाख, 4 लाख, 5 लाख, 5 लाख चाहिँ अब
मेरो चाहिँ कति आयो अरे ऊ टिकटकमा,
ए आमाको टिकटकमा 35,000 भ्युज आइसकेको छ। र आज हाम्रो प्रतिभा बहिनीसँगको आमाको टिकटक पनि हेर्नु नबिर्सिनु होला। त्यहाँनिर प्रतिभा बहिनीले एउटा डिमान्ड मागेको छ होइन, आमालाई एउटा कुरा मागेको छ। ला तपाईँले अनि गिफ्ट दिन्छु भन्नुहुँदै थियो नि।
अनि झन् साह्रो त्यही र त मैले अनि भनेर भनेको तँ चाहिँ अनि
आमाले त्यही सोध्दै हुनुहुन्थ्यो, तपाईँले अनि भाइ आइसक्यो भनेर।
ए सिट, मैले पो कुरा बिगाडेछु त। ठिकै छ, भोलि गिफ्ट छानेर राखिदिनु, म पुऱ्याइदिउँला नि त नत्र बहिनीलाई, होइन?
नभए बोला न एक दिन।
होइन होइन, यहीँ माथि आरुबारी हो, म खासै पुगेर छोडिदिइरहेको छु नि नत्र। आरुबारीमा चाहिँ उसको स्टुडियो छ नि त, अनि एकचोटि कन्ट्याक्ट गर्छु अनि लाइक पुऱ्याएर आइदिन्छु होइन। तपाईँलाई फेरि रियाक्सन हेर्नु मन थियो होला बहिनीको, म खिचेर पनि ल्याउँछु नि त।
ला।
लु अब चाहिँ धेरै तन्काइसक्यो, 4 मिनट भइसक्यो। Bye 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 bye. म विजय साई जस्तै बाई बाई भन्न थालेको छु नि।
Bye bye.
Bye bye.